गर्छ अनि कस्तो परिस्थिति हुन्छ हामीलाई थाहा हुँदैन। तर सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ र मेरो जीवनमा हाम्रो प्रिपेरेसन कस्तो छ, हाम्रो तयारीको जीवन कस्तो छ, अनि हामीले हाम्रो आत्मिक जीवनमा कसरी तयारी भइकन हामी अगाडि बढिराखेको छौँ, यसमा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि हामीलाई छुटकारा दिनुहुन्छ अनि अझै धेरै विजयको लागि हामीलाई अगाडि बढाउनु हुँदो रहेछ। सो आज यो बिहान आमाहरूको तपाईँहरूको यो वुमन्स गिल्डको स्पेसल यो मन्थली यो सेवकाईमा तपाईँहरू आउँदै गर्दा आज धेरैजनाले उत्साह लिएर, धेरैजनाले प्रभुको आशिषलाई बोकेर हामी यहाँबाट फर्किराखेको छौँ। र आमा भन्ने बित्तिकै मलाई चाहिँ कस्तो याद आउँछ, त्याग र बलिदानको त्यो एकदम ठुलो मलाई आमाको शब्दमा छुन्छ मलाई। अनि म त्यो पिक्चरलाई देख्छु, त्यो नक्सालाई देख्छु। अनि आज सायद गरम भइराखेको छ है धेरै, तरै पनि तपाईँहरूले एकछिन भए पनि यो गरमलाई वचनको यो समयमा सहिदिनुहुन्छ भने म विश्वास गर्छु। अनि त्याग र बलिदानले भरेको यो मलाई लाग्छ आमाको शब्दबाट चाहिँ म त्यो आशिषलाई मेरो जीवनमा अनुभव गर्छु। दुईवटा कुरा छ, एउटा एक दिन, एउटा चाहिँ हरेक दिन। यो दुईवटा शब्द फरक फरक हो, एक दिन र हरेक दिन है। हेर्नुहोस् है, अब एक दिन के हो भन्दाखेरि एक दिन चाहिँ इभेन्ट हो, एउटा एक दिन भयो। तर हरेक दिन भन्ने कुरा चाहिँ यो जुन चाहिँ शब्द छ, यो चाहिँ तपाईँ अनि मेरो जीवनमा डेली जिउने कुरा, डेली तपाईँ अनि मेरो हरेक दिन चाहिँ यो चाहिँ एउटा जर्नी हो, यो एउटा यात्रा हो। अनि यो फरक फरक छ। जस्तो म तपाईँलाई बुझाउनको लागि भनिराखेको छु, अस्तिको हप्ता हाम्रो हजुर हामी सबैजनाले के सेलिब्रेट गऱ्यौँ? हजुर, मदर्स डे। त्यो चाहिँ एक दिन इभेन्ट भयो। यो इयर 2025को मदर्स डे भनेर हामीले अब्जर्भ गऱ्यौँ, हामीले एकछिन शान्त गरेर हामीले अप्रिसिएट गऱ्यौँ, प्रभुलाई धन्यवाद चढायौँ मदर्स डे। तर अब मदर्स डेको इभेन्ट सकियो एक दिनको, तपाईँले गिफ्ट पाउनुभयो, कतिजना तपाईँले कार्ड पाउनुभयो होइन, कतिजनालाई घरमा फ्लावर्सहरू यसो फुलहरू ल्याइदियो आमा भनिकन। अनि धेरैजना मैले प्रोफाइल पिक्चर हेर्दै थिएँ त्यो दिन, प्राय प्राय सबैजनाको आमासँगको फोटो अपलोड भइराखेको थियो त्यो एक दिन। तर प्रभुले त्यो इभेन्ट र त्यो एक दिनमा मात्र हाम्रो आमाहरूलाई होइन, तर प्रभुको बुलाहट चाहिँ हरेक दिन। अब मदर्स डे चाहिँ इभेन्ट हो भने मदरहुड, एउटा आमा भएर जिउने कुरा चाहिँ यो चाहिँ यात्रा हो, यो चाहिँ जर्नी हो। यो चाहिँ हरेक दिन तपाईँहरूको बलिदान, तपाईँहरूको त्याग, तपाईँहरूको समर्पण, तपाईँहरूको सेवकाई, तपाईँहरूले सर्भ गर्दै गरेको कुराले चाहिँ आज परिवारमा भिन्नता आइराखेको हुन्छ, परिवारलाई छोइराखेको हुन्छ, अनि मण्डलीलाई छोइराखेको हुन्छ, अनि अझै धेरै बाहिर पनि तपाईँहरूको सेवकाईले फरक पारिराखेको हुँदछ। सो आज हामीले धेरैपल्ट खालि एक दिनलाई मात्रै फोकस गर्दैनौँ, तर आजको वचनअनुसार प्रभुले बोलाउनु भएको कुरा चाहिँ हरेक दिन तपाईँ अनि म, हामीको मण्डली, हाम्रो परिवार अनि विशेष आमाहरू चाहिँ हरेक दिन नै तपाईँहरू अगाडि बढिरहनु पर्यो, बढिरहनु पर्यो है। तपाईँहरूलाई परमेश्वरले भिन्दै प्रकारले चलाउन माग्नुहुन्छ। अब म आमाको, विशेष मेरो आफ्नै आमाको पनि जीवनीमा याद गर्छु। कस्तो भन्दाखेरि आमा भन्ने शब्द चाहिँ यस्तो रहेछ क्या, घरको एकदमै ठुलो सेवकाई क्या आमाले बोकेको हुँदो रहेछ। अनि आमाको ममता अनि उहाँको त्यो कन्सर्न र वास्ता चाहिँ कस्तो भने नि, घरमा पनि सबैजनाले किचनमा नि खाना खाइसकेपछि आमाले पस्किनुहुन्थ्यो। आमाले सबैलाई पस्केर सबैजनाले खाना खाइसकेपछि चाहिँ आमाले चाहिँ लास्टमा खानुहुन्थ्यो। आमाको मन चाहिँ त्यस्तो क्या, सबैजना अगाइसकेपछि है, छोराछोरी नानीहरू अगाइसकेपछि त्यहाँदेखि चाहिँ आमाले लिनुहुन्थ्यो। आमाको सेवकाई अनि आमाको त्यो मन र हृदय प्रभुले दिनुभएको कुराले चाहिँ हाम्रो जीवनमा यति ठुलो फरक पारेको छ, मेरो आफ्नै जीवनमा पनि। अनि आज पनि म हेर्छु तपाईँ अनि हाम्रो जीवनमा धेरैपल्ट सबैजनाको पब्लिक मिनिस्ट्री हुँदैन क्या, बुझ्नुहुँदैछ नि है। सबैजनालाई प्रभुले कोही बेला चाहिँ बाहिरीको सेवकाईको लागि सबैजनालाई प्रयोग गर्नुहुन्छ भन्ने छैन, तर आमाहरूको धेरैजनाको जीवनमा प्रभुले पब्लिक मिनिस्ट्री नदिनु भएको होला, तर उहाँको होम मिनिस्ट्री भन्छ नि, आज घरभित्रको सेवकाईमा परमेश्वरले यति शक्तिशाली रूपमा आमाहरूलाई चलाइराखेको हुँदो रहेछ। र आज बिहान हामी यही कुरालाई हेरिराखेको छौँ। अनि होम मिनिस्ट्री भन्ने कुरा चाहिँ इभन अब तपाईँ मैले सेक्युलर वर्ल्डमा पनि चलायो भने चाहिँ डरलाग्दो हो है। आज होम डिपार्टमेन्ट चाहिँ सबैभन्दा मुख्य डिपार्टमेन्ट हुन्छ, अनि होम डिपार्टमेन्टको मेन सबै कुरा नै इभन माथिबाट हेरिराख्नु भएको हुन्छ मेन आज स्वयं आफैले। सो होम उता सेन्ट्रल गभर्मेन्टमा पनि होम मिनिस्ट्री भनिसकेपछि चाहिँ एकदमै मुख्य हुन्छ, सबै एडमिनिस्ट्रेसनदेखि लिएर आज हरेक कुरा होम मिनिस्ट्रीले नै कन्ट्रोल गरिराखेको हुन्छ। त्यस्तै प्रकारले आज तपाईँ मेरो जीवनमा पनि आमाहरूको जीवनमा सायदै पब्लिक मिनिस्ट्री नदिनु भएको होला त्यो सेवकाई, त्यो बुलाहट। तर प्रभुले आज बिहान हामीले हेर्दै गर्दा चाहिँ प्रभुले तपाईँ मलाई घरभित्र अब दुईवटा कुरा छ, भित्री सेवकाई अनि बाहिरीको सेवकाई। यो दुईवटा कुरालाई चाहिँ आज आमाहरू जति पनि तपाईँहरू आदरणीय आमाहरू हुनुहुन्छ अनि आज जति पनि वुमन्स गिल्डमा हुनुहुन्छ, विशेष गरी आज तपाईँ अनि हामी आफै पनि मलाई लाग्छ यो भित्रीको सेवकाई र बाहिरीको सेवकाईलाई चाहिँ नि ब्यालेन्स गर्नु चाहिँ एकदमै जरुरी रहेछ, सन्तुलित गर्नु जरुरी रहेछ। अनि आज परमेश्वरले कोही बेला चाहिँ कस्तो हुन्छ, सेवकाई चाहिँ बाहिरीको सेवकाईमा हामी धेरैपल्ट अगाडि बढिराखेको हुन्छौँ, तर धेरैपल्ट चाहिँ भित्रीको सेवकाई चाहिँ फेरि नेग्लेक्ट भइराखेको हुन्छ, त्यहाँनिर केयर वास्ता चाहिराखेको हुँदो रहेछ। जस्तो डिक्की र म प्राय प्राय डिक्कीलाई याद छ, मेरो वाइफलाई, आज यहाँ हाम्रो बिचमै हुनुहुन्छ। म प्राय प्राय सेवकाईको कतिवटा अभिभाराले गर्दा होइन म बाहिर निस्किरहनुपर्छ अनि सेवकाईहरू अटेन्ड गर्नुपर्छ, म कुदिरहनुपर्छ। अनि डिक्कीलाई याद छ, प्राय प्राय कोही कोही बेला म ढिलो ढिलो हुन्छ घरमा आइपुग्दा पनि सेवकाईले गर्दाखेरि, अनि ट्राभल गर्नुपर्छ कोही बेला। तर म I thank to God, म परमेश्वरलाई धन्यवाद चढाउँछु डिक्कीको लागि। डिक्कीले चाहिँ नि घरभित्र सम्हालेर बसिदिएको हुन्छ क्या, घरलाई याद गरेर बसिदिएको हुन्छ। अनि जतिको म बाहिर कुदेर बाहिरको सेवकाई गर्दैछु, तर त्यतिकै इम्पोर्टेन्ट चाहिँ घरभित्रको सेवकाई पनि छ फेरि। अनि आज डिक्कीले चाहिँ घरभित्रको सेवकाईलाई चाहिँ एकदमै राम्रोसँग नानीहरूलाई स्कुलबाट आउँदा भोक लागेर आएको हुन्छ, उनीहरूलाई प्रोभाइड गरिदिनु पर्यो, सबै मिलाइदिनु पर्यो, बेलुका होमवर्कहरू छ भने होमवर्कहरू गराइदिनु पर्यो, फ्यामिली, घर, परिवार। अनि यो दुईवटा कुरा चाहिँ एकदमै जरुरी लाग्यो। सायद तपाईँहरूको पनि घरमा यस्तो थुप्रै छ। सो म आमाहरूलाई धन्यवाद चढाउँछु। आज तपाईँहरूले विशेष गरी भित्रीको सेवकाईमा पनि यति धेरै तपाईँहरूले काम गरिराख्नु भएको छ, अनि सँगैसँगै प्रभुले यस्तो मौकाहरू दिनुभएको छ जब तपाईँहरू बाहिर आइकन पनि यति धेरै परमेश्वरले तपाईँहरूलाई चलाइराख्नु भएको छ। यो दुइटै कुरालाई परमेश्वरले लिएर तपाईँहरूको जीवनबाट काम गर्न चाहनुहुन्छ। मेरो दुईजना छोराहरू छ घरमा, अनि उनीहरू फुल अफ एनर्जी, अब यति धेरै एनर्जी छ, अघि पनि बात गर्दै थिएँ यहाँ सबैसँग बातमा त यति धेरै एनर्जी हुन्छ उनीहरूको जीवनमा, घरि त स्विमिङ गर्नु जाउँ, घरि त फुटबल खेल्नु जाउँ, घरि त हामी थाक्छौँ क्या। म र डिकी चाहिँ कोही कोही बेला त्यो एनर्जीलाई क्यापेसिटी हुँदैन ह्यान्डल गर्नु, थाकिराखेको हुन्छौँ। तर कसरी हुन्छ प्रभुसँग प्रार्थना गरिकन त्यो एनर्जीलाई फेरि पनि राम्रोसँग उनीहरूलाई गाइड गर्नु, उनीहरूलाई फेरि पनि राम्रोसँग सम्झाउनु, बुझाउनु अनि उनीहरूलाई डोर्याउनु चाहिँ जरुरी छ। अनि यो प्रकारको ग्रेस, यो प्रकारको अनुग्रह हामीलाई चाहिराखेको हुँदछ। अनि आज म विशेष गरी मत्ती 14:23 पदलाई पनि पढ्न चाहन्छु। प्रभुले पनि यहाँनिर यो भित्रीको सेवकाई र बाहिरीको सेवकाई, यो दुईवटा कुरा मैले नेपालीमै भनिराखेको छु। यो दुईवटा वर्डलाई तपाईँले याद गर्नुहोस् होला है।
अनि यो वर्डलाई याद गरिकन तपाईँहरूको जीवनमा पनि यो कुराले ठुलो सहायता पुग्छ भनिकन म विश्वास गर्छु। यहाँ यसरी लेखेको छ मत्ती 14:23 भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। फेरि पनि पढ्न चाहन्छु 14:23 भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो अनि साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। प्रभुले बाहिरीको सेवकाई, भिडहरूसँग, मल्टिट्युडसँग धेरै सेवकाई गर्नुहुन्थ्यो, तर गरिसक्नु भएपछि फेरि उहाँ ब्याक टु, फेरि पनि फर्केर चाहिँ कहाँ जानु पर्थ्यो? पिताकोमै जानु पर्थ्यो, पिताको घरमा जानु पर्थ्यो। उहाँको एक्लो समय हुन्थ्यो अनि त्यहाँ गएर चाहिँ प्रभुले काम गर्नुपर्ने हुन्थ्यो। खालि भिडसँग मात्रै काम गरेको भए चाहिँ आज उहाँको मिनिस्ट्री चाहिँ नि फेल हुन्थ्यो। तर प्रभुले जान्नुभएको कुरा के थियो भनेदेखि बाहिरीको सेवकाई इम्पोर्टेन्ट छ नि, म गरिराखेको छु, तर बाहिरीको सेवकाई गर्दा गर्दै पनि मैले बिर्सिनु हुँदैन कि भित्र प्रभुसँगको, पितासँगको मेरो सम्बन्धको रिलेसनसिपको आज त्यो नजिकतामा गइकन फेरि मैले पितासँग समय बिताउनुपर्छ। आज हेर्नुहोस् त तपाईँले यतिजना हामी छौँ हलमा। अब जस्तो हामी सेवकाई सक्छौँ अहिले 1:30 बजीतिर हामी कहाँ जान्छौँ फर्केर? हजुर, हामी एउटा सेवकाई सक्ने बित्तिकै हामी जान्छौँ फेरि फर्केर घरमा जान्छौँ। अनि घर चाहिँ के हो भन्नुहोस् त? घर चाहिँ हामी हरेकजनाको नि फेरि पनि घर चाहिँ सेवकाई गर्ने ठाउँ हो। धेरैपल्ट हामी बाहिरीको सेवकाई मात्र सम्झिराखेको हुन्छ, आज पर्सपेक्टिभ अलिक चेन्ज भइराखेको छ। तर अब फेरि घर फर्केर जाँदै गर्दाखेरि घरभित्रको सेवकाईमा परमेश्वरले तपाईँहरूलाई चलाउन माग्नुहुन्छ। अनि घरभित्रको सेवकाई छ। अनि म दोस्रो वचन पढ्न चाहन्छु, त्यो चाहिँ मत्ती 23:26 पद। मत्ती 23:26, यहाँ प्रभुले भन्नुभयो, ए अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। हेर्नुहोस् त प्रभुले के भन्नुभयो, तिमीहरूको कचौरा पनि भित्रपट्टि पनि सफा गर, अनि भित्र सफा गरिसकेपछि चाहिँ बाहिर पनि तिमीहरूले सफा गर भन्नुहुन्छ। भित्रको सेवकाई, घरभित्रको कुरामा पनि हामीले तपाईँले मैले चाहिँ आज सेवा पुर्याउनु रहेछ, सफा गर्नुपर्ने रहेछ। त्यहाँनिर पनि हामीले हाम्रो नानीहरूलाई, हाम्रो श्रीमानहरूलाई, श्रीमतीहरूलाई, हाम्रो हरेक फ्यामिली मेम्बर्स जति पनि हुनुहुन्छ हरेकलाई आज डोर्याउनु, हरेकलाई प्रभुको अघि लानु, प्रार्थना गर्नु, डिभोसन गर्नु, मर्निङको बाइबल पढ्नु, हरेक कुरा जो छ घरभित्रको कुरालाई पनि सफा गर्ने। जब घरभित्रको कुरा सफा हुन्छ अनि राम्रोसँग मिल्छ, तब बाहिरको सेवकाई त त्यसै पनि साक्षीको रूपमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तर घरै भत्केको छ भने चाहिँ, अब फेरि राम्रोसँग सुन्नुहोस् है, जब घरै भत्केको छ, जब भित्रकै कुरा चाहिँ मैला छ भने चाहिँ बाहिर जति नै गर्दाखेरि पनि आज त्यसले इम्प्याक्ट गर्न सक्दैन, त्यसले ठुलो असर गर्न सक्दैन। र प्रभुले सिकाउनु भएको कुरा चाहिँ यही छ, ए अन्धा फरिसीहरू हो, पहिला कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। अर्को वचन मैले बुझेको थिइनँ, त्यो चाहिँ के भन्दाखेरि मत्ती 5:14 र 15 मैले चाहिँ खालि बाहिरको सेवकाई संसारको ज्योति हो भन्ने मात्रै बुझिराखेको थियो, तर त्यहाँ पढ्दै जाँदाखेरि मैले अझै गहिरो कुरा पाएँ। त्यहाँ चाहिँ मत्ती 5:14 अनि 15 यसरी लेखेको छ, तिमीहरू संसारको ज्योति हो। अब यो बाहिरको सेवकाई भन्दैछ नि, बुझ्नुहुन्छ, तिमीहरू संसारको ज्योति हो, बाहिरको सेवकाई एकदमै ठुलो सेवकाई। तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालेको सहर लुक्न सक्दैन। तर 15 पदमा हेऱ्यो भने यसरी लेखेको छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर सामदानमाथि राख्दछ। अब हेर्नुहोस् ल, र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। मैले के सोचिराखेँ यो वचन पढ्दै गर्दा, खालि संसारको ज्योति हुनुपर्ने रहेछ, हामी चाहिँ संसारमा चाहिँ हामी लाइट रहेछ, अब गएर सुसमाचार सुनाउँछ, बाहिर गएर चाहिँ धेरै काम गर्नुपर्ने रहेछ, बाहिरीको सेवकाईमा चाहिँ म शक्तिशाली हुनुपर्ने रहेछ मात्र सोचिराखेको हुन्छ। त्यस्तो हुँदैन रहेछ। प्रभुले पहिला घरबाट सुरु गर्नुहुँदैछ। यहाँ भन्नुहुन्छ र घरमा हुने सबैको निम्ति पनि त्यो बत्ती चाहिँ उज्यालो होस् भनेर भन्नुभएको रहेछ 15 पदमा। अनि यो गहिरो लाग्यो मलाई। आज तपाईँ मेरो जीवनमा धेरैपल्ट हामी बाहिरको संसारलाई उज्यालो पार्नु खोजिराखेको हुन्छौँ, तर आफ्नो घर चाहिँ अन्ध्यारो भइराखेको, ब्ल्याकआउट भइराखेको, मक ड्रिलमा जस्तो ब्ल्याकआउट भइराखेको हुन्छ। तर त्यस्तो होइन। प्रभुले भन्नुहुन्छ पहिला चाहिँ आफ्नो घरमा उज्यालो ल्याउनु, त्यसको बादमा चाहिँ हामी बाहिरीको सेवकाईमा पनि फस्टिँदै जानुपर्ने रहेछ। पुट your family first, पहिला चाहिँ परिवारलाई अगाडि राख्नुहोस्। गिभ देम the best, असल कुरा दिनुहोस्। तर लेफ्ट ओभर भएको थियो, उब्रेको पाब्रेको समय चाहिँ फेरि घरलाई ल्याएर नदिनुहोस् अरे। बुझ्नुहुँदैछ? लेफ्ट ओभर हुन्छ नि, उब्रेर पाब्रेर उब्रेको समय मात्रै आएर ए नानी भनेर नानीलाई नदिनुहोस् अरे क्या। तर क्वालिटी टाइम, तपाईँको समय इन्टेन्सनल टाइम, एकदम सोचेर विचार गरेर नानीहरूलाई तपाईँको परिवारलाई समय दिनुहोस् भनेर चाहिँ सिकाइराखेको छ। कोही बेला हामी के गर्छौँ, बाहिर समय दिइराखेको हुन्छौँ अनि उब्रेको पाब्रेको समय ल्याएर चाहिँ लु नानी भनेर नानीलाई दिँदाखेरि चाहिँ नानी चाहिँ त्यहाँदेखि ठुलो भइसक्छ, त्यहाँदेखि ठुलो भइसकेपछि चाहिँ नानीलाई सानोमै हात समात्नु अरे के, ठुलो भइसकेपछि नानीलाई हात छोडिदिन्छ अरे हाम्रो, नानी सानोमा समातेन भने चाहिँ। सो आजको दिनमा तपाईँ मैले इन्टेन्सनल भइकन, जानी बुझिकन, योजना बनाइकन हामीले क्वालिटी टाइम हाम्रो नानीहरूलाई दिनु बहुतै जरुरी छ, परिवारलाई दिनु जरुरी छ। यो समय कस्तो खालको समय हो भन्नुहोस् त? यो समय चाहिँ प्रभु देखा परिरहने समय हो। यो समय चाहिँ तपाईँले 20 तारिक अप्रेलमा इस्टर सन्डे मनाउनु भयो, हामी इस्टर सन्डे मनायौँ सबैजनाले। इस्टर सन्डे मनाएको बादमा आफ्टर रेजरेक्सन 40 डेज टिल पेन्टिकोसको समयसम्म, यो बिचको समय चाहिँ, सरी पेन्टिकोसको समय भन्दाखेरि एसेन्सन हुने समय, प्रभु स्वर्गारोहण हुने समयसम्म 40 डेज भयो। यो 40 दिनको समयभित्रसम्म चाहिँ स्पेसल छ यो समय। फेरि अब तपाईँले सोच्नुहोस्, एकछिन विचार गर्नुहोस्, प्रभु बौरी उठ्ने बित्तिकै स्वाट्टै स्वर्ग गएको भए के हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, जानु पनि सक्नुहुन्थ्यो, के हुन्थ्यो होला भन्नुहोस् त? थोमस रेस्टोर हुने थिएन, थोमस अविश्वास गरेको थियो, थोमसलाई फर्काउनु थियो प्रभुले। पत्रुसले 3पल्ट इन्कार गरेको थियो, पत्रुसलाई फेरि फर्काउनु थियो। थुप्रो काम रहल थियो अझै क्या। अनि प्रभुले यो 40 दिन चाहिँ चेलाहरूसँग देखा परिरहनु भयो घरिघरि। एकपल्ट कोठाभित्र आउँदा डर आएर बसिरहेको थियो चेलाहरू, प्रभु स्वाट्टै पस्नुभयो, तर को थिएन? थोमस थिएन। अनि थोमसले जबसम्म म कोखामा हात हाल्दिनँ म विश्वासै गर्दिनँ भन्नु। अनि प्रभु सबैभन्दा प्रभुलाई मन नपरेको कुरा चाहिँ जब जब हामी अविश्वास, अल्प विश्वास हुन्छ नि, कम्ती सानो विश्वास, जब जब हामी अविश्वास, त्यो चाहिँ प्रभुलाई त्यति मन पर्दैन क्या। अनि प्रभुलाई तपाईँले खुसी बनाउन चाहनुहुन्छ, प्रभु केमा रिझाउनुहुन्छ भन्दा तपाईँहरूको विश्वास। प्रभुले यो विश्वासलाई चाहिँ प्रभुले रेस्टोर गर्न माग्नुहुन्छ, फेरि पुनर्निर्माण गर्न माग्नुहुन्छ। अनि यो समय चाहिँ त्यस्तो समय हो। अनि यही समयभित्र, यो घरिघरि देखा पर्ने समयभित्र नै प्रभुले प्रेरितको किताब 1:8 पदमा यसरी भन्नु, उहाँ स्वर्गारोहण हुनु जानुभन्दा अगाडिको शब्द हो। अनि यो शब्दमा यसरी भन्नुभएको छ, म पढ्न चाहन्छु। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रभुले भन्नुभयो म स्वर्गारोहणमा जाँदैछु अनि म उठाएर लगिँदैछु, तर तिमीहरू पर्खिबस यो अप्पर रुममा, यो माथिल्लो कोठामा पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूलाई शक्ति दिनुहुन्छ, इम्पावर गर्नुहुन्छ, तिमीहरूलाई सामर्थ्य दिनुहुनेछ। आज जे पनि सेवकाई हामी गर्छौँ नि, हाम्रो शक्तिले हुँदैन, हाम्रो कोसिसले केही हुनेवाला छैन, बुझ्नुहुँदैछ? जे पनि गर्छौँ आज परमेश्वरले हामीलाई सामर्थ्य दिनुभएको कारण, प्रभुले हामीलाई शक्ति दिनुभएको कारणले, प्रभुले हामीलाई आज त्यो सामर्थ्य दिनुभएको कारणले, इम्पावर गर्नुभएको कारणले मात्रै हामी यसरी सेवकाई गर्न सकिरहेछौँ। पहिला तपाईँले हेर्नुहोस्, पत्रुस डराउने मान्छे हो, तर त्यहाँनिर हेर्नुभयो भने तपाईँले हरेक भिडको अगाडि पत्रुस नडराइकन उभिएर प्रचार गरेको छ। कसरी? पवित्र आत्माले भरेर। अनि त्यो सामर्थ्यमा ऊ बोल्न सक्यो। हाम्रो कोसिस र हाम्रो बुद्धि, हाम्रो इन्टेलिजेन्स, हाम्रो ज्ञानले केही हुनेवाला छैन जबसम्म परमेश्वरको आत्माले तपाईँहरूलाई सामर्थ्य दिनुहुन्न, शक्ति दिनुहुन्न, अभिषेक गर्नुहुन्न। आज तपाईँहरूलाई पनि प्रभुले बोलाउनु भयो, अब बाहिर पठाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई अभिषेक गर्न चाहनुहुन्छ, तपाईँहरूलाई अनोइन्ट गर्न माग्नुहुन्छ, तपाईँहरूलाई सामर्थ्य दिन चाहनुहुन्छ। अनि यहाँ पनि त्यही भन्छ, पवित्र आत्मा आउँछ, भरिन्छौ, शक्तिले भरिन्छौ, त्यहाँदेखि साक्षीको कुरा छ। साक्षी कहाँनिर सबैभन्दा पहिला फर्स्टमा? हजुर, यरुसलेम। यरुसलेम फर्स्टमा चाहिँ, त्यहाँदेखि यहुदिया, त्यहाँदेखि सामरिया, त्यहाँदेखि पृथ्वीको छेउसम्म, एन्ड्स अफ the earth भनेर भनेको छ। चलाउनुहुन्छ प्रभु। तपाईँले मलाई त्यहाँसम्म लानु पनि सक्नुहुन्छ होला प्रभुको इच्छामा, तर सबैभन्दा पहिला तपाईँले मलाई दिनुभएको सेवका चाहिँ यरुसलेममा घर। यरुसलेम के हो? चेलाहरूको लागि यरुसलेम के थियो? स्टार्टिङ पोइन्ट, सुरुवाती रेखा, घर, कोठा, अप्पर रुम, त्यो माथिल्लो तलाको कोठा जहाँ प्रार्थना गरिरहेको थियो डराउँदै, त्यहाँबाट तिमीहरू सेवकाई सुरु गर, घरबाट सुरु गर। कसैले भनेको छ charity begins from the home. आज तपाईँ मलाई परमेश्वरले दिनुभएको सेवकाई चाहिँ एकैचोटि समुद्र पारीको छेउ होइन। प्रभुले तपाईँले मलाई दिनुभएको सेवकाई यरुसलेम हो। पहिला चाहिँ यरुसलेममा तपाईँले म साक्षी बन्नुपर्छ, विटनेस। अनि विटनेस भनेको चाहिँ त्यति बेलाको मार्टायर भन्ने शब्द आएको छ विटनेसको चाहिँ। साक्षीको शब्द तपाईँले ग्रिकमा हेर्नुभयो भने शहीद हुनु, मर्नु भन्ने शब्दहरू आएको छ। यति कडा शब्द थियो, किनभने त्यति बेला जब जब चेलाहरूले प्रचार गर्थ्यो, जब जब उनीहरूले यीशुको साक्षी दिन्थ्यो, मारिदिन्थ्यो, उनीहरूलाई पनिस गर्थ्यो। त्यस्तो डरलाग्दो गहन शब्द थियो त्यो। अनि आजको दिनमा तपाईँले म पनि हाम्रो जीवनमा आमाहरूलाई विशेष गरी आज यरुसलेममा परमेश्वरले पहिला तपाईँहरूलाई प्रयोग गर्न मागिराख्नु भएको छ, तपाईँलाई चलाउन मागिराख्नु भएको छ। अनि यरुसलेममा तपाईँ अनि म साक्षी बन्नुपर्छ आजको यो बिहानी। तब परमेश्वरले तपाईँहरूलाई सामरिया, यहुदिया अनि परमेश्वरले तपाईँ अनि मलाई पृथ्वीको अन्तिम छेउसम्म परमेश्वर लानुहुन्छ। तर प्रश्न यो छ, यो सुरुवातीको रेखामा हामी कस्तो छौँ? यरुसलेममा हामी कस्तो छौँ? अनि यरुसलेममा परमेश्वरले तपाईँ अनि मलाई गहन रूपमा चलाउन मागिराख्नु भएको छ। जब नेहेमियाले चाल पायो कि यरुसलेमको पर्खाल भत्किएको छ, जब यरुसलेमको मूल ढोका भत्किएको छ, नेहेमिया बसेर रुको छ। अनि ऊ फर्केर फेरि पनि आफ्नो निजी ठाउँमा गएर यरुसलेममा गएर उसले फेरि ब्रोकन वाल्सहरूलाई निर्माण गर्न थालेको छ। तपाईँ अनि मेरो यरुसलेम आज कस्तो छ? अनि त्यो ठाउँमा बसेर हामीले कस्तो सेवकाई गरिराखेको छौँ? म प्रभुलाई धन्यवाद दिन्छु। आज यहाँ जति पनि हामी गान्तोक प्रेसबिटरी यहाँ विभिन्न चर्चबाट आएको छौँ, यो चाहिँ हाम्रो यरुसलेम हो। आमेन। आज यरुसलेम हो। तपाईँले यरुसलेममा सेवकाई गर्दै हुनुहुन्छ। आज तपाईँहरू साउथमा गएर साउथ डिस्ट्रिक्टको प्रेसबिटरीमा गएर सेवकाई गरिराख्नु भएको छैन, तर तपाईँले आफ्नो निजी घरभित्र यतिको आमाहरूलाई बटुलेर भन्नुहुँदैछ, प्रभु आउनुहोस्, हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई चलाउनुहोस्। हामी आफ्नो घरमा पहिला साक्षी बन्न चाहन्छौँ, आफ्नो यरुसलेममा पहिला साक्षी बन्न चाहन्छौँ, त्यहाँदेखि हेर्दैछौँ प्रभु यदि तपाईँको इच्छा भयो भने हामी अगाडि बढ्दै जान्छौँ, तर पहिला मेरो यरुसलेमलाई म बनाउन चाहन्छु। भत्केको पर्खालहरू यति धेरै छ, भत्किराखेको छ, त्यो ठाउँलाई म निर्माण गर्न चाहन्छु। आज समय यति साह्रो डरलाग्दो छ, एउटा घरमा छोराले आएर भन्छ साथीलाई, म के गरौँ गरौँ, आमाले भन्छ मेरोमा आएर बस, अनि आपाले भन्छ तिमी डिसाइड गर, म तिमीलाई एक महिनाको टाइम दिँदैछु, मेरोमा आएर बस्ने कि आमासँग बस्ने। आमा आपाको छुट्टा नाम हुन आँटिराखेको रहेछ। तर नानी चाहिँ यति साह्रो एङ्जाइटी भएर, यति साह्रो एङ्सियस भएर ऊभित्र के गरौँ कसो गरौँ, आफ्नो मिल्ने साथीलाई भन्दै गर्दा त्यो मिल्ने साथीले चाहिँ भनिराखेको छ। आजको समय घरभित्र तपाईँ मैले धेरै हाम्रो ब्रोकन वाल्सहरूलाई निर्माण गर्नका लागि नेहेमिया जस्तो आज आमाहरू, परमेश्वर एस्तर आमाहरू जस्तो, अन्ना आमाहरू जस्तो परमेश्वरले तपाईँहरूलाई रेज गर्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ। अनि यस्तो थुप्रै थुप्रै घटनाहरू छ जुन ठाउँमा चाहिँ आज परमेश्वरले तपाईँलाई नेहेमिया जस्तै चलाउन चाहन्छ। भजन सङ्ग्रह 11:3 पदलाई हामी पढ्दैछौँ। भजन सङ्ग्रह 11:3, यदि जग नै नष्ट हुन्छ भने धर्मीजनले के गर्न सक्छ र?
यदि जग नै नष्ट हुन्छ भने धर्मीजनले के गर्न सक्छ? यदि फाउन्डेसन नै हल्लिराखेको छ, यदि यरुसलेम, तपाईँको यरुसलेम नै भत्किराखेको छ भने, यदि तपाईँको यरुसलेमको जग नै भत्किराखेको छ भने हामी बाहिर गएर कसरी सेवकाई गर्न सक्छौँ? कसरी त्यो समुद्र पारीको छेउमा गएर सेवकाई गर्न सक्छौँ? कसरी यहुदियामा जाने, कसरी सामरियामा जाने? तर यरुसलेम परमेश्वरले तपाईँ मेरो जीवनमा आज जग, यदि जग नै नष्ट हुन्छ भने धर्मीजनले के गर्न सक्छ? भजन सङ्ग्रह 11:3 पद। अनि जग, आज आमाहरू जति पनि आदरणीय आमाहरू हुनुहुन्छ, तपाईँहरूको सेवकाई चाहिँ नि तपाईँहरूको परिवारको लागि जग हो, फाउन्डेसन हो, तपाईँको नानीको लागि, परिवारको लागि। अनि हाम्रो यो जग हल्लिनु हुँदैन, हाम्रो यो फाउन्डेसन हल्लिनु हुँदैन। प्रभुको वचनमा हामीले हाम्रो फाउन्डेसन, हाम्रो जगलाई बसाल्नुपर्छ। तपाईँलाई याद छ, म एउटा इलस्ट्रेसन दिन चाहन्छु। बिली ग्राहम जो यति रिनाउन्ड प्रिचर, परमेश्वरले यति महान शक्तिशाली रूपमा ग्लोबल वर्ल्ड वाइड चलाउनु भयो उहाँलाई, तर कसैले पनि आज त्यति थाहा गर्दैन, खालि बिली ग्राहमलाई मात्रै थाहा गरिरहन्छ। तर उहाँको वाइफ जो थियो, उहाँको श्रीमती जुन चाहिँ छ, रुथ बेल ग्राहम भन्छ उहाँको नाम। अनि रुथ बेल ग्राहमले जुन प्रकारले हिडन एउटा घरभित्र रहेर उहाँले त्यो भित्रीको सेवकाईमा जति उहाँले सहायता पुर्याउनु भयो, आज धेरै लिडर्सहरूले भन्छ, क्रिस्चियन लिडर्सहरूले, आज बिली ग्राहमको सेवकाई सक्सेसफुल हुनुमा नि हाम्रो रुथ बेल ग्राहमको ठुलो योगदान, ठुलो त्याग र ठुलो बलिदान छ भनेर भन्छ। अनि यति धेरै सेवकाई गर्नुहुन्थ्यो बिली ग्राहम, यति बिजी हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्थ्यो। तर जब घरमा फर्केर आउँदै गर्दाखेरि चाहिँ रुथ बेल ग्राहमले चाहिँ आफ्नो नानीहरू 5जना नानीहरूलाई डिभोसन क्लास, अनि घरमा उनीहरूले बिचरा कति अघि ढिङ्गी र मैले कुरा गरेँ जस्तै कति एनर्जी हुन्छ त्यो यङ नानीहरूमा, आम्मामा यो गरौँ त्यो ड्रिम हुन्छ उनीहरूको, घरि कहाँ बोलाउनु पर्ने, घरि स्विमिङ खेल्छु भन्छ, घरि कहाँ के खेल्छु भन्छ, घरि फुटबल। सायद यो 5जना नानीहरू पनि त्यस्तै घरमा थियो, उनीहरूको कति धेरै। तर रुथ बेल ग्राहम यति साह्रो एउटा गडली, एउटा ईश्वरीय आमा हुनुहुन्थ्यो। अनि रुथ बेल ग्राहम चाहिँ उहाँको प्यारेन्ट्स चाहिँ चाइनामा मिसनरी भएर जानुभएको थियो। अनि 10 तारिक जुन 1920मा रुथ बेल ग्राहम त्यहाँदेखि कलेज पढ्नको लागि युएस फर्केर आउनुभयो। अनि युएसमा कलेज पढ्नको लागि फर्केर आउँदै गर्दा चाहिँ बिली ग्राहमसँग भेटेर उहाँहरूको विवाह भएको। विवाह भइसकेपछि उहाँहरूको 5जना नानीहरू भयो। अनि 5जना नानीहरू भइसकेपछि चाहिँ अब बिली ग्राहमलाई प्रभुले यति धेरै वर्ल्ड वाइड चलाइराख्नु भएको थियो, तर हाम्रो रुथ बेल ग्राहमले चाहिँ घरको भित्रको सेवकाईलाई सञ्चालन गरिराखेको थियो, सर्भ गरिराखेको थियो। अनि त्यति मात्र होइन, उहाँले राम्रो राम्रो पोइट्रीहरू, बुक्सहरू लेख्नुहुन्थ्यो। अनि प्रभुसँग घनिष्ठ प्रेसबिटेरियन चर्चको हुनुहुन्थ्यो उहाँ, भेरी डिसिप्लिन। अनि नानीहरूलाई पनि त्यही प्रकारले हुर्कायो क्या। त्यही पाराले हुर्काउँदै गर्दाखेरि चाहिँ अहिले तपाईँले हेर्नुभयो भने Billy Graham Evangelistic Association Ministry जो अहिले पनि रन भइरहेछ, चलिरहेछ, बिली ग्राहम बितेर जानुभयो तर उहाँको सेवकाई चलिरहेछ। कसरी चल्दैछ भन्दै गर्दाखेरि चाहिँ आज फ्राङ्कलिन ग्राहम, उहाँको छोरा जुन चाहिँ थियो फ्राङ्कलिन ग्राहम चाहिँ पछिबाट यो मिनिस्ट्रीको प्रेसिडेन्ट र सिइओ भयो। अनि फ्राङ्कलिन ग्राहमको फेरि सानो छोरा बिल ग्राहम भन्छ, विलियम फ्राङ्कलिन ग्राहम, उहाँ फेरि अहिले भाइस प्रेसिडेन्ट एक्जिक्युटिभ, ग्रान्डसन, बिली ग्राहमको ग्रान्डसन नाति केटाले आज यो सेवालाई सर्भ गरिरहेछ, सेवा पुर्याइराखेको छ। अनि कसको योगदानले भन्दा गर्दा उसको बोजू आमा क्या, रुथ बेल ग्राहमले फ्राङ्कलिनलाई डिसाइपलसिप गर्यो। फ्राङ्कलिन ग्राहमले फेरि आफ्नो विलियम छोरालाई डिसाइपलसिप गर्दा, चेलापनमा हुर्काउँदाखेरि चाहिँ आज ठुलो सेवकाई उहाँहरूको अहिलेसम्म रन लिगेसी के भनौँ, ठुलो उहाँहरूको चलिराखेको छ सेवकाई, परमेश्वरले चलाइराख्नुहुन्छ। कसको कारणले? रुथ बेल ग्राहम आज उहाँ घरको आमाले भित्रीको सेवकाईलाई बुझेको कारण। आज उहाँले त्यो भित्रीको सेवकाई चाहिँ इमान्दारपूर्वक नगरेको भए चाहिँ नि सायद त्यो 5जना नानीहरू कहाँ कहाँ हुन्थ्यो होला र अहिलेसम्म पनि त्यो लिगेसी सायद पुरा नहुन सक्थ्यो। तर प्रभुले यति राम्रोसँग उहाँलाई चलाउनु भयो रुथ बेल ग्राहमलाई।
अनि रुथ बेल ग्राहम जो छ उहाँ जब बित्नुभयो, बित्दै गर्दा 2007मा बित्नुभयो, 87 इयर्स ओल्डमा। अनि उहाँले आफ्नो कबरमा मेरो चाहिँ यो लेखिदेऊ ल भनेर एउटा सानो उहाँले लेख्न अझ मलाई साह्रो मनपर्छ त्यो के लेख्यो भन्दाखेरि उहाँको त्यो कबरमा चाहिँ सिमेन्ट्रीमा end of construction thank you for your patience भनेर लेखेको छ अरे क्या। त्यो लेख्नु लगाएको Ruth Bell Graham, end of construction thank you for your patience. अब काम गर्ने कुरा सिद्धिएको छ, निर्माण गरिरहने कुरा, मर्मतीको कुरा सिद्धिएको छ, अनि तपाईँको धैर्यताको लागि चाहिँ धन्यवाद भनेर लेख्नु लगाएको छ उहाँको कबरमा नि। मलाई पुरा मन पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि यसलाई अझै डिपली गहिरो प्रकारले हेर्नु भने तपाईँ अनि मेरो हरेकको जीवनमा परमेश्वरले काम गरिरहनु भएको छ, मर्मती भइराखेको छ। यो निर्माण कहिले सक्दैन। हाम्रो जीवनमा परमेश्वरले काम गर्ने कुरा कहिले सक्दैन। टिल the last breath, अन्तिम सास जब यो संसारमा फेर्छ त्यति बेलासम्म परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गरिबस्छ। अनि रुथले पनि त्यही सम्झ्यो, मेरो जीवनमा एन्ड अफ the construction चाहिँ अब भयो, अब चाहिँ मर्मतीको काम छ, किन म अब प्रभुको घर फर्केर गएको छु। अनि अहिलेसम्म पर्खिदिनु भएको लागि, धैर्यता राखिदिनु भएको लागि, म जस्तो एउटा कमी र घटी भएको मान्छे, हामी ह्युमन हो नि त, हाम्रो जीवनमा कति कमी घटी छ, हामी कति गल्ती गर्छौँ, त्रुटि गर्छौँ, भुल गर्छौँ, अहिले भन्छौँ भरे बिर्सिराखेको हुन्छ, फेरि त्यही काम गरिरहेको हुन्छौँ। तर प्रभुले चाहिँ धीरज धर्नु हुँदो रहेछ, प्रभुले धैर्यता धर्नु हुँदो रहेछ, प्रभुले माया गरि नै रहनु हुँदो रहेछ, प्रभु हाम्रो पछाडि आइरहनु हुँदो रहेछ। अनि उहाँले मर्मतीको काम, हामीलाई बनाउने काम, निर्माण गरिरहने काम कहिले सक्दैन, कहिले। अनि रुथले चाहिँ त्यही कुरा आफ्नो कबरमा उसको लेखेको छ। सो आजको यो बिहानी आमाहरू, आदरणीय आमाहरू, अनि तपाईँ अनि मेरो जीवनमा परमेश्वरले यो यरूशलेमभित्र परमेश्वरले हाम्रो जीवनबाट काम गरिरहन चाहनुहुन्छ। जसरी रुथ बेल ग्राहमले पनि यो कुरालाई बुझेको थियो अनि यरूशलेममा उसले आफ्नो घरभित्र धेरै ठुलो काम गरेको थियो। अनि आजसम्म तपाईँले हेर्नुभयो भने, बिली ग्राहमको जतिको सक्सेस उहाँको सेवकाईबाट भयो, त्यतिको सेवकाई चाहिँ आज ठुलो रुथ बेल ग्राहम आफ्नो वाइफबाट पनि यो काम भएर गएको छ। सो आमाहरूको ठुलो योगदान छ। अनि तपाईँहरूलाई म विशेष गरी यही मेरो प्रार्थना, शुभेच्छा, मेरो तपाईँहरूसँगको मेरो प्रार्थना यही छ कि तपाईँहरू कहिले पनि हरेस नखानुहोस्, तपाईँले कहिले पनि निराश नबन्नुहोस्। अनि it's very tough, मलाई याद छ एकदमै गाह्रो छ। अनि म त कोही कोही बेला सम्झिन्छु मेरो आमाले मलाई कस्तो प्रकारले हुर्काउनु भयो होला, खाइ नखाइ, दुःख सुख, घाम झरी होइन, कति धेरै त्यो समयमा त झन् अहिलेको जस्तो सुविस्ता पनि थिएन, तर कसरी हामीलाई हुर्काउनु भयो। अनि आमा आज घरभित्रको सेवकाई उहाँहरूको राम्रो भएको कारणले गर्दाखेरि ठुलो ठुलो सेवकाई गर्नु सक्नु भएन। मेरो आमा पब्लिक तपाईँको मिनिस्ट्री पनि उहाँले गर्नु भएन, काहीँ देखा पनि पर्नु भएन। तर आज म र मेरो भाइलाई तपाईँहरूले हेर्नु भने हाम्रो योगदान चाहिँ नि, हामी जो छौँ नि खडा, यो चाहिँ हाम्रो आमाको ठुलो त्याग र बलिदान छ। अनसिन छ, देख्दैन, उहाँ कहिले पब्लिक फिगरमा आउनु पनि भएन होला, तर उहाँले जुन काम गर्नुभयो त्यो चाहिँ अहिलेसम्म हामीलाई चाहिँ छाप, यहाँभित्र छाप लागेको छ। स्कुल जाँदाखेरि हाम्रो लुगा सफा हुन्थ्यो, वाइट सर्ट, अनि यसरी यहाँ पट्टाइदिनुहुन्थ्यो, सबै कुरा रेडी हुन्थ्यो, जुत्ताहरूदेखि लिएर हरेक कुरा उहाँले हामीलाई सकि नसकी भए पनि उहाँले ट्युसनहरू पढाइदिनुहुन्थ्यो। यस्तो थुप्रै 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 छ। तर यो सबै केले गर्दाखेरि भन्दाखेरि आमा अनि आपा, आज उहाँहरूको हेल्दी म्यारेज, उहाँहरूको राम्रो विवाह, उहाँहरू एक भएर बसिदिनु भएको कारणले गर्दाखेरि आजको दिनमा आज त्यो यरूशलेममा साक्षी बनिदिनु भएको कारणले गर्दाखेरि चाहिँ यो ठुलो सेवकाई चाहिँ आज देखा परिरहेको हुन्छ। सो यही प्रकारले आज तपाईँले मेरो जीवनमा पनि प्रभुले हाम्रो जीवनमा यसरी काम गरिराख्नु भएको हुँदो रहेछ। अब यो यरूशलेमको सेवकाई, यो भित्रीको सेवकाई किन एकदमै जरुरी छ भन्दै गर्दाखेरि तपाईँले तिमोथीको जीवनमा पनि हेर्नुभयो भने तिमोथीले जुन प्रकारले काम गर्यो पलले भनेको छ। अनि यो विश्वास चाहिँ कहाँबाट आयो भन्दै गर्दाखेरि पहिला बोजू लुइसकोमा थियो त्यो विश्वास, अनि त्यो विश्वास अनि त्यो विरासत सरेर आएर चाहिँ लिगेसी युनिस आमाकोमा आयो भनेको छ। अनि युनिस आमाको विश्वास फेरि सरेर तिमोथीकोमा आएको छ। सो यसरी यो भित्रको सेवकाईबाट यरूशलेममा साक्षी बन्दै गर्दाखेरि आज लुइस बोजू, युनिस आमाले जुन प्रकारले काम गरे, यो सेवकाईले चाहिँ धेरै ठुलो आज फरक पारिराखेको छ। अनि आज तपाईँ मेरो जीवनमा विशेष गरी हामी कोही बेला कमजोर बन्छौँ, अनि कसरी हाम्रो यरूशलेम चाहिँ कमजोर बन्छ, अनि त्यो बन्दै गर्दा हामी कसरी यो क्षेत्रमा हामीले चङ्गाइ ल्याउन सक्छौँ भन्दै गर्दाखेरि म दुई तिनवटा कुरा भनेर अन्त गर्न चाहन्छु। कोही कोही बेला हामी एलाइजा जस्तो हुन्छौँ, एलिया जस्तो। अघि पाठ हामीले पढेको छौँ, एलिया पहिलो राजामा हामीले पढ्यौँ अघि 19 अध्यायमा। अनि 19 अध्यायमा पढ्दै गर्दा तपाईँले हेर्नुभयो भने एलियालाई तपाईँले देख्नुहुन्छ। अनि एलिया चाहिँ मैले किन ल्याएँ आज यो वचनको समयमा यो बिहानी भन्दै गर्दा, एलिया चाहिँ तपाईँले याकुबको 5:17 हेर्नुभयो भने उहाँ चाहिँ नि तपाईँ नि म जस्तै साधारण मान्छे, तपाईँ नि म जस्तै है व्यक्ति भनेर त्यहाँ लेखेको छ। तर उसले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पानी रोकिएको छ, फेरि प्रार्थना गर्दै गर्दा चाहिँ पानी फेरि परेको छ। अनि साधारण व्यक्ति तपाईँ नि म जस्तै, कहिले पनि हामी हरेस नखाउँ भनिकन यो व्यक्तिलाई हेर्दै गर्दाखेरि हामी सिक्न सक्छौँ। अनि आज एलिया को यो विषयलाई म अलिकति तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। एलिया यो 19 अध्यायमा तपाईँले हेर्नुभयो भने सुरुमा कर्मेल डाँडामा छ। अनि कर्मेल डाँडामा चाहिँ एलियाले ठुलो प्रभुको छुटकारा, प्रभुको ठुलो आगो बर्सेको हामी त्यहाँ देख्छौँ। अनि 450जना बालको अगमवक्ताहरूको अगाडि उसले एक्लै त्यहाँनिर साक्षी दिएको छ कि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ भनिकन। अनि जस्तो त्यो सक्छ, अनि उसले 450जना त्यहाँको अगमवक्ताहरूलाई नि तपाईँले राम्रो पढ्नुभयो भने नि एलियाले मारेको छ। के गरेको छ? मारेको छ। अनि मारेर उसले ठुलो त्यहाँनिर अब उसको ठुलो एउटा सेवकाईको ठुलो हामी अंशलाई देख्छौँ। तर तपाईँले हेर्नुभयो भने त्यो चाहिँ बाहिरीको सेवकाई थियो। के थियो? एक्सटर्नल बाहिरीको सेवकाई थियो। ठिकै छ कर्मेल डाँडा। तर जब जिजेबेलले फेरि भन्छ कि अब एलियालाई म मार्छु, जसरी त्यसले मेरो 450जना अगमवक्तालाई मार्यो, म पनि अब एलियालाई मार्छु भन्ने खबर सुन्ने बित्तिकै एलिया चाहिँ भागेर चाहिँ त्यहाँदेखि चाहिँ ऊ चाहिँ अब 19 अध्यायको अघि पढेको पाठमा हेर्नुभयो भने त्यहाँनिर ऊ लुकेको छ। अनि अब यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि बाहिरको सेवकाई अघिसम्म एकदमै भव्य छ, त्यो अंश ठुलो छ, तर ऊ हारेको कुरा चाहिँ कहाँ छ भन्नुहोस् त? भित्रको सेवकाईमा। ऊ आफ्नै जीवनमा चाहिँ ऊ हारिराखेको छ। एक्सटर्नल बाहिरको ठुलो बाहिरीको सेवकाईमा चाहिँ उसले भयङ्कर चलाएको जस्तो सोचिरहेको थियो खासैमा चाहिँ, तर ऊ भित्र हेल्दी थिएन, ऊ भित्र चङ्गाइ भएकै थिएन, ऊ भित्र चाहिँ यति डरलाग्दो डर थियो रहेछ, फियर थियो रहेछ, उसले पनि चाल पाएको थिएन। तर जब उसको जीवनमा भित्रीको सेवकाईमा राम्रो नहुँदाखेरि, ऊ हेल्दी नहुँदाखेरि, चङ्गाइ नभएको कारणले एक्सपोज हुन्छ। अनि उसले के भनेको छ तपाईँले हेर्नुभयो भने पहिलो राजा 19:4 पदमा हामी हेर्नेछौँ। र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए, तिनी अमरिसको एउटा झाडीमा आइपुगेर त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाभन्दा असल छैन, मलाई मार्नुहोस्, म मर्न चाहन्छु। डर आएर क्या, फियर थियो। किन यो कुरा आयो भन्नुहोस् त? उसको यरूशलेम ठिक थिएन, उसले यरूशलेममा नि विजय पाएकै थिएन, यरूशलेममा उसको साक्षी राम्रो थिएन। बाहिर एक्सटर्नल कर्मेल डाँडामा ठिकै छ, ऊ भव्य अंशमा चलायो होला त्यहाँनिर, तर फर्केर अब जब आफ्नोपट्टि जब मार्नु लाग्दैछ, जिजेबेलले मलाई खेद्दैछ, अब मलाई मार्दैछ भनेपछि चाहिँ उसको रियालिटी एक्सपोज हुन्छ, ऊ भित्रको ट्रु सेल्फ बाहिर आउँछ। अनि यो आउनु राम्रो कुरा हो। धेरैपल्ट हामी लुकाएर हिँडिरहेको छ, आफूलाई के हो ढाक्छु, मास्क लगाएर सबैलाई राम्रो देखाउनु खोजिरहन्छ, जय मसीह। तर धेरैपल्ट मलाई लाग्छ तपाईँ मेरो जीवनमा, तपाईँ यो ठाउँमा यरूशलेममा तपाईँको भित्री सेवकाईमा तपाईँ बलियो हुन चाहनुहुन्छ भने चाहिँ तपाईँको पेनलाई, तपाईँको दर्दलाई, तपाईँभित्र भएको डरलाई नलुकाइकन परमेश्वरको अगाडि राख्नुपर्छ। एलियाले जस्तो, एलियाले भन्यो त, प्रभु मलाई मार्नुहोस् बरु, म त मर्नु मन परिरहेछ। एकदमै भल्नरेबल भइकन भन्थ्यो, प्रभु म यो ठाउँमा चाहिँ ठिक छुइनँ, मलाई हेर्नुहोस्। अनि प्रभुलाई थाहा थियो त्यो ठाउँमा उसको यरुसलेम अझै पनि राम्रो भएको छैन, त्यहाँ मर्मती चाहिएको छ, त्यहाँ बनाउने र निर्माण हुने कुरा चाहिन्छ। एलिया बदलिनुपर्छ, अझै उसको जीवनमा ट्रान्सफर्मेसन आउनुपर्छ। माथि कर्मेलमा ठुलो सेवकाई गरेर मात्रै आगो झारेर मात्रै हुँदैन, तर हाम्रो डेली वर्क, हाम्रो हरेक दिन चाहिँ हामी ट्रान्सफर्मेसनमा हामी बदलिँदै जानुपर्छ भन्ने कुरा चाहिँ आज प्रभुले सिकाइराख्नु भएको थियो। अनि एलियालाई भन्यो, एलियाले त्यहाँदेखि त्यो कुरामा आउँदै गर्दा उसले आफ्नो पेन, आफ्नो दुःखलाई नलुकाइकन परमेश्वरको अगाडि राखेको छ। उसले आफ्नो प्रार्थनामा सुगर कोटेड गरेको छैन, तर उसले जस्तो छ त्यस्तै भन्दैछ, प्रभु मलाई त मर्नु मन लागेको छ, हेर्नुहोस्, I am depress, म त एकदम निराश छु, मलाई चङ्गाइ गर्नुहोस्, आउनुहोस् मेरो जीवनमा सेवकाई गर्नुहोस् भनेर उसले उदाङ्गो भइकन राखेको छ। धेरैपल्ट आज हाम्रो यो अवस्था चाल पाउनु जरुरी छ। हामीलाई धेरैपल्ट सबै ठिकै छ जस्तो लाग्छ क्या, मेरो घर ठिकै छ, एकदम राम्रो छ, चर्च जाँदैछ, भेटिहालिराखेको छौँ। तर आज धेरैपल्ट राजा दाउदले भनेको छ, लर्ड एक्जामिन मी, मलाई जाँचेर हेर्नुहोस्, म भित्र कहाँनिर अझै म बदलिनु छ, कहाँनिर म अझै तपाईँ जस्तै हुँदै जानु छ, मेरो जीवनमा देखाउनुहोस् भन्नु जरुरी छ। हाम्रो यरुसलेम यो ठिक हुनु जरुरी छ। हामी भित्र प्रभुसँग अझै बदलिनु जरुरी छ। सेकेन्ड कुरा, यदि तपाईँ मेरो यो यरुसलेम भित्रको यो हाम्रो घरभित्र आफ्नै जीवन चाहिँ ठिक हुनु हो भने, चङ्गाइ हुनु हो भने, हेल्दी हुनु हो भने चाहिँ तपाईँ अनि मैले हाम्रो बडी, हाम्रो शरीरलाई पनि केयर गर्नुपर्छ। एलाइजालाई आएर प्रभुले प्रचार गरेन त त्यति बेला के भन्नु, रेस्ट गर, सुत, उठ, फेरि खाऊ, फेरि सुत। त्यहाँ आएर कुनै डरलाग्दो प्रचारै गरेको छैन प्रभु। बुझ्नुहुँदैछ कति गहिरो कुरा छ। खासमा चाहिँ त्यति बेला हामी धेरैपल्ट स्पिरिचुअल बनी पठाउँछ कि खासमा चाहिँ उसको बडी यति थाकिराखेको थियो, उसको शरीर थाकिसकेको थियो, बर्नआउट भइरहेको थियो, अनि उसलाई रेस्टको दरकार थियो, उसलाई आरामीको दरकार थियो। अनि रेस्ट गर, फेरि उठ, स्वर्गदूत आउँछ, स्वर्गदूतले खाना रेडी गरिदिइरहेको हुन्छ, खाना खान्छ, फेरि सुत्छ। बुझ्नुहुँदैछ? फेरि उठाउँछ स्वर्गदूतले, लु खाना खाऊ फेरि। कोही कोही बेला सम्झिन्छ कि मेरो घरमा पनि त्यस्तै भयो त कति राम्रो हुन्थ्यो नि जस्तो लाग्छ क्या। बुझ्नुहुँदैछ सबै। अनि फेरि खान्छ, फेरि सुत्छ। अनि चाहेको उसको बडीलाई चाहेको केयर रहेछ खासमा चाहिँ एलाइजालाई नि। उसको भित्रको यो राम्रो यरुसलेममा तपाईँ नि म चाहिँ आज स्वस्थ हुनु हो भने चाहिँ धेरैपल्ट बाहिर होइन, आफ्नो भित्र हेर्नुपर्ने रहेछ। हाम्रो शरीरलाई अलिक धिमा गर्नु, यत्रो स्पिड वर्ल्ड छ अहिले, अब म छिटो छिटो भनिरहेको छु, अलिक धिमा गर्नु पऱ्यो हाम्रो, र रेस्ट गरेर हाम्रो जीवनलाई केयर गर्ने अनि हाम्रो जीवनमा हामीले याद गर्नुपर्ने। अनि तपाईँहरूको स्लिप, निन्द्रा तपाईँले राम्रो गर्नुहोस्, खानु राम्रो खानुहोस्, रेस्ट राम्रो गर्नुहोस्। यो दिनहरूमा तपाईँले हेर्नुहोस्, हाम्रो मान्छेहरू राम्रो सुतेको छैन, रातभरि के हेर्छ हेर्छ थाहा छैन। अहिले टेक्नोलोजी, मोबाइल, दुनियाँभरको कुराले हाम्रो स्लिप डिस्टर्ब गरिदिएको छ। हाम्रो स्लिप एकदमै आज राम्रो छैन, हेल्दी। हाम्रो जवान नानीहरूको जीवनमा पनि हामी देख्छौँ धेरैपल्ट स्लिपमा पुरा डिस्टर्बेन्स छ, उनीहरूले आरामी राम्रोसँग गरेको छैन, हेल्दी भइराखेको छैन। अनि यो कुरामा परमेश्वरले आज काम गर्न चाहनुहुन्छ। हाम्रो घरभित्रै परमेश्वरले आज यो कुरामा अवेर गर्न चाहनुहुन्छ। आज हामीको यरुसलेम कस्तो छ? अनि आज तपाईँ अनि म हाम्रो जीवनमा रेस्ट एकदमै राम्रो चाहिन्छ। कुदेको कुदेकै कुदेको कुदेकै पनि नगर्नुहोस्, अनि टेक रेस्ट, समय लिनुहोस् एलिया जस्तो। अनि परमेश्वरले आज यो वचन तपाईँहरूलाई प्र्याक्टिकली व्यवहारिक रूपमा परमेश्वर बोल्दै हुनुहुन्छ। खानाहरू न्युट्रिसियस, राम्रो खानाहरू, हेल्दी फुडहरू खानुहोस् है। अनि तपाईँको बडीलाई केयर गर्नुहोस्। अनि निन्द्रा राम्रोसँग तपाईँले 8 घन्टा सुत्नुहोस्। अनि यो राम्रो कुरालाई जहिले पनि अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। तब चाहिँ तपाईँ भोलि उठेर राम्रोसँग प्रचार गर्न सक्नुहुन्छ। अब रातभरि म 1-2 बजीसम्म चाहिँ मोबाइलै मात्रै हेरिराखेको छु र के म आज आएर सेवकाई नै गर्नु सक्दिनँ नि। चर्च गएर अटेन्ड गर्दाखेरि त मेरो सबै कुरा डिस्टर्ब भइरहन्छ, म त बिमार भइराखेको हुन्छ।
तपाईँ मेरो जीवनमा फ्रेसनेस, ताजापन आउनु हो भने आज तपाईँ मैले एलियाले जस्तै आफ्नो शरीरलाई पनि केयर गर्नु पाउँदै, अनि तपाईँको प्रायोरिटाइज गर्नु पऱ्यो। तपाईँले क्वालिटी टाइम, तपाईँको राम्रो समय चाहिँ आफ्नो नानीहरूलाई तपाईँहरूले यो समय रेस्ट, यो तपाईँहरू सँगै बसेर डिनर खानुहोस्, सँगै बसेर तपाईँले ब्रेकफास्टहरू नानीहरूसँग लिनुहोस्, बातचित गर्नुहोस्, राम्रो हेल्दी कन्भर्सेसनहरू गर्नुहोस्। सो यो सबै कुरा पनि सेवकाईभित्र आउँछ। यसलाई एकदम स्पिरिचुअल होइन नभन्नुहोस् तपाईँ म। आज यो सारा कुरा किन तपाईँले घरभित्रको होम मिनिस्ट्री गर्नुहुँदैछ, सेवकाई जानी बुझिकन तपाईँले मैले नानीहरूको लागि समय निकाल्नुपर्छ। चर्च लानु पऱ्यो, सन्डे स्कुल लानु पऱ्यो, टिन्समा लानु पऱ्यो, उनीहरूसँग बातचित गर्नु पऱ्यो। स्कुलमा कस्तो भयो, फर्केर आउँदै गर्दाखेरि हग गर्नुहोस्, स्कुलमा जानुभन्दा अगाडि हात राखेर प्रार्थना गरिदिनुहोस्, नानी जाऊ, यो प्रार्थना छ, मेरो माया छ तिमीलाई भन्नुहोस्। हामी एक्सप्रेसै गर्दैनौँ। अनि उनीहरू घरबाट फर्केर, स्कुलबाट घर फर्केर आइसकेपछि सोध्नुहोस्, आज कस्तो भयो तिम्रो जीवन, कस्तो भयो आज दिनभरि कस्तो भयो। आज हामी बातचितै गर्दैनौँ। अनि यो दिनहरूमा मलाई लाग्छ तपाईँले मेरो जीवनमा परमेश्वरले सबैभन्दा ठुलो कुरा चाहेको कुरा आज यो छ। अनि यदि हाम्रो यरुसलेम ठिक हुनु भने तेस्रो कुरा चाहिँ तपाईँले मैले एलियाले जस्तो त्यो फेरि पनि प्रभुको धीमा आवाजलाई सुन्नु जरुरी छ। पहिला पहिला अर्थक्वेक आयो, त्यहाँदेखि बतास आयो, प्रभु छैन, फेरि भुइँचालो आयो, प्रभु छैन, फेरि आगो आयो, प्रभु छैन। तर बिस्तारैसँग प्रभु के बोल्नु भएको छ? स्मल भोइसमा, एउटा धीमा आवाजमा प्रभु एलियासँग बोल्नुभयो। धेरैपल्ट हाम्रो जीवनमा ठुलो ठुलो कुरा, गडबडीको कुराहरू, ठुलो ठुलो हल्ला, नोइज मात्रै हामी प्रभुले काम गरेको जस्तो लाग्छ। त्यस्तो होइन। प्रभु एकदम मधुर आवाजमा पनि तपाईँ मसँग बिहानीको, तपाईँले बिहानी उठेर वचनलाई पढ्दै गर्दा प्रभु तपाईँसँग बोल्नुहुन्छ, मसँग बोल्नुहुन्छ। सो यो आवाजलाई सुन्नु सक्ने हामीले अभ्यास र प्र्याक्टिस पनि हामीले जीवनमा गर्नु बहुतै जरुरी छ। अनि यसको लागि चाहिँ तपाईँले मैले एकान्त समय निकाल्नुपर्छ। जब जब म अस्ति प्रिपेरेसन गर्दै थिएँ यो वचन, मैले भने मलाई अलिकति स्पेस दियो, मलाई टाइम दियो, नानीहरू आउँछ छेउमा, भाइ मलाई अलिकति टाइम दियो ल, मलाई स्पेस दियो, म किन प्रिपेरेसन गर्दैछु। यसरी चाहिँ तपाईँ म कोही कोही बेला चाहिँ खाली समयहरू पनि निकाल्नु पऱ्यो प्रभुको आवाज सुन्नुको लागि। अनि तपाईँले जब यो गर्नुहुन्छ, तपाईँको भित्रको यरुसलेम बलियो हुँदै गएको हुन्छ, तपाईँको यरुसलेम स्ट्रङ हुँदै गरेको हुँदछ। अर्को कुरा, एलियाको ठुलो प्रिजम्सन, उसको रङ बिलिफ के थियो भन्दाखेरि म एक्लै बाँचेको छु, म माया लाग्दो प्रभु, अरू हेर्नुहोस् त, अरू उनीहरूले करार भङ्ग गर्यो, वेदी भत्काइदियो, म एक्लै बिचरा प्रभु, म घरिघरि यो कुरा भनेको छ, प्रभुले यादै गरेको छैन त्यो कुरा। बुझ्नुहुँदैछ? घरिघरि भनेको छ, हेर्नुहोस् त म मात्रै बाँकी रहेको छु, यसरी भनेको छ। तिनले भने परमप्रभु सेनाहरूको परमेश्वरको निम्ति मेरो ठुलो जोसले गर्दा इजरायलको मानिसहरूले तपाईँको करार त्यागे, तपाईँको वेदीहरू भत्काइदिए, तपाईँको अगमवक्ताहरूलाई तरबारले मारे, केवल म मात्रै बाँकी रहेको छु, तिनीहरू मेरो प्राण लिन जाँदा। यो चाहिँ दुई तीनपल्ट प्रभुलाई भनेको छ, प्रभुले यादै गरेको छैन। किन याद गरेको छैन भन्दाखेरि एलियाले आफैलाई आफैलाई सेल्फ पिटी भन्छ नि, आफैले आफैलाई माया लाग्दो बनाइरहेछ। बिचरा प्रभु, म एक्लै बाँचिरहेको छु, म एक्लै सेवा गरेको छु, म एक्लै सन्डे स्कुल जाँदैछु, म एक्लै युथ मिटिङ गर्दैछु, म एक्लै म्यान्स गिल्ड जान्छु, म एक्लै वुमन्स गिल्डमा जाँदैछु, प्रभु देख्नु भएन। धेरैपल्ट हामी यस्तो हुन्छ क्या, प्रभु हेर्नुहोस् त आज त म एक्लै छु, म मात्रै खट्नुपर्ने हुन्छ। तर प्रभुले यहाँनिर उसको रङ बिलिफलाई फेरि रिफ्रेम गरिदिनु भयो। के भन्नुभयो भन्दै गर्दाखेरि 19:18 पहिलो राजा यसरी भन्यो, तापनि 7,000 जनालाई मैले इजरायलमा बचाइराखेको छु, ती सबै जसले बालको सामने आफ्नो घुँडा टेकेको छैन र जसको ओठले त्यसलाई चुम्बन गरेको छैन। तिमी एक्लै छु भनेको भनेको गर्दैछ, तर तिमीलाई याद छ 7,000 जना अझै अगमवक्ता छ मैले बचाएर राखेको छु, तिमी ठुलो कुरै नगर है। 7,000 जना अझै मैले बचाएर राखेको छु जसले अगमवक्ता यो बालको अगाडि घुँडा टेकेको छैन। तिमीले रिफ्रेम गर तिम्रो विचारहरूलाई। हाम्रो यस्तो रङ बिलिफ हुन्छ, हाम्रो धेरैपल्ट यस्तो गलत सोचहरू हुन्छ, प्रभु म एक्लै दुःख गरिरहेको छु, म बिना तपाईँको कामै हुँदैन भनेको जस्तै गरिराखेको हुन्छ। प्रभुले हामीलाई रिफ्रेम गर्न चाहनुहुन्छ, हामीलाई फेरि पनि हाम्रो विचारहरूलाई सही गर्न चाहनुहुन्छ। र अन्तिम कुरा भनेर म अन्त गर्दैछु, हाम्रो यरुसलेममा जब हामी ठिक हुन्छौँ अनि त्यो ठाउँमा चङ्गाइ हुन्छ भने चाहिँ प्रभुले एलियालाई जस्तो एलिया भागेर त हिँड्दै थियो, तर तपाईँलाई याद छ त्यहाँनिर उसलाई फेरि पनि फर्काएर आरामको राजा अभिषेक गर्नुको लागि फेरि पठाउनु। त्यति मात्र होइन, यहूलाई फेरि इजरायलको राजा अभिषेक गर्नु पठाए। त्यति मात्र होइन, उसको पछाडि आउने अब नेक्स्ट कमिङ अगमवक्ता एलिशालाई अभिषेक गर भनेर फेरि परमेश्वरले त्यति बेला उसलाई चलाउनु भयो, अगुवाई गर्नुभयो र पठाउनु भयो। अनि आज पहिलो राजा 19:15-16लाई हेर्नुभयो भने फेरि नयाँ पर्पोज, नयाँ उद्देश्य, नयाँ मिसन, नयाँ कमिसन दिएर फेरि पनि एलियालाई पठाउनु भयो। उसको यरुसलेम ठिक भइसकेपछि, उसको घर ठिक भइसकेपछि, उसको आफ्नो जीवनभित्रको जीवन ठिक भइसकेपछि परमेश्वरले अगेन एलियालाई चलाउनु भयो। के दिएर? कमिसन दिएर। आरामलाई राजा अभिषेक गर, यहूलाई राजा अभिषेक गर, तँ पछाडि आउँदै गरेको अपकमिङ एलिसालाई फेरि तेरो पछाडि अगमवक्ता भनेर अभिषेक गर। अनि उसले ठुलो यो काम र कमिसन उसले गएर गर्नुपर्ने अनि गरेको छ। आज तपाईँ मेरो जीवनमा पनि परमेश्वरले यसरी चलाउन सक्नुहुन्छ। सो आज हामी जहाँ जुन ठाउँमा छौँ, प्रभुले हामीलाई त्याग्नुहुन्न, प्रभुले हामीलाई अवहेलना गर्नुहुन्न, त्यही ठाउँमा आएर प्रभुले हामीलाई भेट्न चाहनुहुन्छ, तपाईँलाई भेट्न चाहनुहुन्छ। यरुसलेममै आइकन परमेश्वरले तपाईँलाई भेट्न चाहनुहुन्छ। अब म दुईटा वचन पढेर अन्त गर्दैछु। भजन सङ्ग्रह 34:18 यसरी लेखेको छ, The Lord is close to the brokenhearted and save those who are crushed in the spirit. आज टुटेको मन भएकोहरूको नजिक परमेश्वर आउनुहुन्छ अनि उहाँले मलमपट्टि गर्नुहुन्छ। भत्किएको टुटेकोहरूको नजिक उहाँ आउनुहुन्छ अनि तपाईँहरूलाई फेरि पनि पुनर्निर्माण परमेश्वरले मलमपट्टि गर्न चाहनुहुन्छ। आज हाम्रो भत्किएको होला यरुसलेम, तर हाम्रो होप, हाम्रो वचनको आज आशाको वचन यो छ, वर्ड अफ होप यो छ कि परमेश्वरले हामीले त्यही ठाउँमा आइकन उहाँले भन्नुहुन्छ, म ब्रोकन हार्टेडहरूलाई फेरि चङ्गाइ गर्छु, निको गर्छु, म मर्मती गर्छु, निर्माण गर्छु अनि म तिमीहरूको नजिक आउँछु। The Lord is close to the broken hearted. अनि यशैया 64:64:8 पदमा यसरी लेखेको छ, तापनि अब हे परमप्रभु तपाईँ हाम्रो पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईँको हातको कार्यहरू हौँ। हामी चाहिँ कुमाले हौँ, हामी चाहिँ माटो हौँ अनि उहाँ चाहिँ कुमाले हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई जहिले पनि निर्माण गरि नै रहनुहुन्छ, हामीलाई बनाइ नै रहनुहुन्छ। फिलिपी 1:6 पद पढेर म अन्त गर्दैछु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुन्छ। आमेन।